ओलीसँग भिड्न झापा पुगेका बालेनलाई जनताको प्रेसर।
आज यो बाटोको हालत चाहिँ यस्तो छ प्रभु, यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ?
फेसबुकमा लेखेर मात्रै हुन्न भन्दै मतदाताले सडकमै मागे हिसाब।
साउन 17, साउन 30 गते भोलि
शिवदिदी, नरोइकन भन्नु ल।
घटना घट्यो भन्छन्, साथीले गर्दा आमा भन्छ, त्यो पत्ता लगाउन पाइनँ मैले।
नेपाली राजनीतिमा बालेन शाह यस्तो व्यक्ति बनेर आए जसले पुराना ठुला नेता र पार्टीहरूलाई निकै ठुलो चुनौती दिए। तर उनी जति चर्चामा छन् त्यति नै उनीमाथि शङ्का पनि गरिन्छ। मानिसहरू प्रश्न गर्छन्, बालेन साँच्चै जनताका दुःख बुझ्ने नेता हुन् कि फेसबुक र सामाजिक सञ्जालमा मात्रै देखिने हावातालका नेता हुन्? काठमाडौँको मेयर भएपछि बालेनले आफूलाई जनताभन्दा टाढा राखे। उनलाई भेट्न सर्वसाधारणलाई निकै गाह्रो हुन्थ्यो। उनी न त बाहिर कतै देखिन्थे, न त पत्रकारहरूसँग कुरा गर्थे। उनले मिडियालाई आफ्नो कुरा सुनाउनुको साटो उल्टै शत्रु जस्तो व्यवहार गरे। तर तिनै बालेन जो कहिल्यै कसैको अगाडि पर्दैनथे, अहिले भोट माग्नका लागि झापा 5 को धुलाम्मे सडकमा पसिना बगाउँदै हिँडिरहेका छन्। आखिर किन त? किनभने निर्वाचनको मिति फागुन 21 गते नजिकिँदैछ र यो निर्वाचनमा उनको प्रतिस्पर्धी कोही सामान्य व्यक्ति होइनन्, नेपाली राजनीतिका चतुर खेलाडी केपी शर्मा ओली हुन्। काठमाडौँको वातानुकूलित कोठामा बसेर फेसबुकमा स्ट्याटस लेखेर रमाउने बालेनलाई यति बेला झापाका भुइँ मान्छेले सडकमै पेलेर जवाब मागिरहेका छन्। यो कुनै चिया पसलको गफ होइन, यो त एउटा यस्तो पात्रको वास्तविकता हो जसलाई जनताले अहिले र्याकर्याक्ती पारिरहेका छन्। बालेन शाह काठमाडौँ महानगरको प्रमुख हुँदा उनले एउटा मानक स्थापित गर्न खोजे, म बोल्दिनँ, काम मात्रै गर्छु। तर काम गर्ने नाममा उनी जनतासँगै टाढिए। झन्डै 3 वर्षसम्म बालेन कतै पनि देखिएनन्। उनलाई भेट्न जाने सर्वसाधारण र पीडितहरू मेयर साहब व्यस्त हुनुहुन्छ भन्ने जवाब पाएर फर्किन्थे। जति बोले उनले फेसबुकमै बोले। जनताका समस्या सुन्नुभन्दा बढी उनले सामाजिक सञ्जालमा अरूलाई गाली गर्न र व्यङ्ग्य गर्नमै समय बिताए। तर झापा 5 का मतदाता काठमाडौँका फ्यान जस्ता छैनन्। उनीहरूले बालेनलाई सिधै प्रश्न गरिरहेका छन्, भनिरहेका छन्, तपाईँको बोली सुन्न हामीले 3 वर्ष कुर्नुपर्ने, आज भोट चाहिने भएपछि मात्रै हाम्रो दैलोमा आउनुभयो। बालेन जो कसैलाई टेर्दैनथे, अहिले तिनै जनताका अगाडि हात जोडेर उनी झोक्न बाध्य भएका छन्। यो बालेनको राजनीतिक अहङ्कारमा लागेको पहिलो ठुलो धक्का हो। झापा 5 को सबैभन्दा संवेदनशील मुद्दा हो सुकुम्बासी समस्या र विडम्बना नै भन्नुपर्छ। बालेनको सबैभन्दा ठुलो आलोचना पनि सुकुम्बासी मुद्दामै हुने गरेको छ। काठमाडौँमा सुकुम्बासीका झुप्रामा डोजर चलाउँदा उनीहरूको सामान सडकमा फालिँदा बालेनले एक शब्द पनि सहानुभूति प्रकट गरेनन्। उल्टै उनले त्यसलाई कानुनको पालनाको संज्ञा दिए। आज तिनै बालेन झापाका सुकुम्बासी बस्तीमा पुगिरहेका छन्। त्यहाँका महिलाहरूले उनलाई छोडेका छैनन्। एक महिलाले गरेको त्यो तीखो प्रश्न अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सुकुम्बासीका कुरा चुनावमा मात्रै गर्ने हो कि साँच्चै धनी पूर्जा पनि दिने हो? काठमाडौँमा जस्तै यहाँ पनि लखेड्न आउनु भएको हो? बालेनसँग यो प्रश्नको कुनै पनि जवाब छैन। उनले भूमि आयोगसँग सम्झौता गरेका थियौँ, सरकार फेरिएर काम भएन भन्दै लुरु लुरु स्पष्टीकरण दिइरहेका छन्। तर प्रश्न यो हो, जब तपाईँ पावरमा हुनुहुन्थ्यो तब किन काम गर्नु भएन? अहिले भोट माग्ने बेलामा मात्रै सम्झौताको पोको किन फुकाउनुहुन्छ? झापाका जनताले बालेनलाई यसरी पेलेका छन् कि उनले अब फेसबुकमा लेख्ने स्ट्याटसले मात्रै काम चल्नेवाला छैन। त्रिवेणी मार्गका स्थानीयले बालेनलाई जुन अवस्थामा भेटे त्यसले बालेनको विकास प्रेमी छविमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। बजारबाट मात्र 1.5 किलोमिटरको दूरीमा रहेको सडक कालोपत्रे नहुँदा स्थानीयले वर्षौंदेखि सास्ती भोगिरहेका छन्। जब बालेन त्यहाँ पुगे, जनताले उनलाई सडकमै रोके। लु हेर्नुहोस् यो सडकको अवस्था, तपाईँले बनाइदिने हो कि होइन? यो प्रश्न सुन्दा बालेन अक्कमक्क भए। उनले सधैँ भन्ने गरेका छन्, हाम्रो मुख्य नीति पैसा नहुनेले शिक्षा र स्वास्थ्य पाउनुपर्छ। तर जनताले सोधिरहेका छन्, स्वास्थ्य केन्द्रसम्म जाने सडक नै छैन भने तपाईँको शिक्षा र स्वास्थ्यको नाराले के काम गर्छ? बालेन अहिले आफ्नो नीति सुनाउँदै हिँडेका छन्, तर उनलाई झापाका मतदाताले रियालिटी चेक गराइरहेका छन्। फेसबुकमा डिजाइन गरेर हालेको फोटो र झापाको धुलाम्मे सडकको वास्तविकतामा आकाश पातालको फरक छ।
बालेन अहिले प्रश्नबाट भाग्न खोज्छन्, तर मतदाताले उनलाई र्याक र्याक्ती पारेर जवाब मागिरहेका छन्। यो निर्वाचन केवल बालेनको मात्र होइन, यो केपी शर्मा ओलीको विरासतको रक्षाको लडाईँ पनि हो। ओली जो यो क्षेत्रका पुराना र चतुर खेलाडी पनि हुन्, उनीमाथि पनि आरोपहरू कम छैनन्। लामो समय सत्तामा रहेर पनि सुकुम्बासीको समस्या समाधान नगरेको र विकासमा विभेद गरेको आरोप उनीमाथि पनि लागिरहेकै छ, लाग्ने गरेको छ। तर बालेनको चुनौतीका कारण अहिले ओली पनि घर दैलोमा सीमित हुनु परेको छ। एउटा कुरा चाहिँ पक्का छ, बालेनको उपस्थितिले ओलीलाई प्रेसर त दिएको छ, तर बालेन आफै पनि जनताको प्रश्नको घेरामा निसासिएका छन्। बालेन मिडियाको फेस गर्न डराउँछन्, तर झापामा उनी मतदाताको फेस गर्न बाध्य छन्। यो बोल्दै नबोल्ने बालेनलाई झापाका जनताले बोल्न र स्पष्टीकरण दिन बाध्य पारिरहेका छन्। बालेनका समर्थकहरू उनलाई नयाँ युगको नायक मान्छन्, तर झापा 5मा उनको जुन अवस्था देखिएको छ त्यसले एउटा कुरा स्पष्ट पार्छ। फेसबुकमा हजारौँ लाइक पाउनु र एउटा सुकुम्बासीको घरमा गएर उसको आँसु पुस्नुमा धेरै फरक छ। बालेनले 3 वर्षसम्म जनतालाई वास्ता गरेनन्, मिडियालाई गाली गरे र आफूलाई एउटा छुट्टै टापुको राजा ठाने। आज तिनै बालेन झापाका जनताको अगाडि रक्षात्मक बनेका छन्। उनले भन्नु परेको छ, हामीले काठमाडौँमा जे गरेका छौँ मान्छेले हेर्दा चित्त बुझ्ने अवस्था छ, तर के साँच्चै चित्त बुझ्दो छ त? काठमाडौँका सडक व्यापारीको रोदन र सुकुम्बासीको आँसुले के बालेनलाई छाड्ला त? झापाका मतदाताले यही कुराको हिसाब मागिरहेका छन्। फागुन 21 को निर्वाचनले बालेनको राजनीतिक भविष्य मात्र होइन, उनको फेसबुक ब्रान्डिङको आयु पनि तय गर्नेछ। झापा 5 का जनताले बालेनलाई जुन किसिमले पेलेर जवाब मागिरहेका छन्, यसले एउटा सन्देश नै दिएको छ। जनतालाई नटेर्ने नेताले जतिसुकै फेसबुकमा लेखे पनि अन्तत उसकै जनताकै शरणमा आउनुपर्छ। बालेन अहिले प्रस्तावित प्रधानमन्त्रीको सपना देखिरहेका छन्, तर जुन व्यक्तिले एउटा निर्वाचन क्षेत्रको सडक र सुकुम्बासीको प्रश्नको ठोस जवाब दिन सक्दैन, उसले देश कसरी हाँक्ला? झापाका जनताले बालेनलाई बोल्न बाध्य पारेका छन्, तर के उनको बोलीमा इमान्दारिता छ या यो केवल भोट तान्ने अर्को स्टन्ट मात्रै हो? अहिले झापा 5मा बालेन शाह र केपी ओलीको भिडन्तले नेपाली राजनीतिलाई एउटा नयाँ मोडमा पुर्याएको छ। तर बालेनका लागि यो निर्वाचन एउटा महँगो पाठ पनि हुनेछ। राजनीति फेसबुकको वालमा होइन, जनताको आँगनमा गरिन्छ र जनताको प्रश्नबाट भाग्ने नेता कहिल्यै सफल हुन सक्दैन। के बालेनले झापाका जनताको यो प्रेसर झेल्न सक्लान्? के उनी फेसबुकको पर्खालबाट बाहिर निस्किएर साँच्चै भुइँ मान्छेको नेता बन्न सक्लान्? झापा 5 का मतदाताले त उनलाई र्याक र्याक्ती पारिसकेका छन्। अब पालो बालेनको हो, कि काम गरेर देखाउने कि फेरि चुनावपछि फेसबुकको गुफामा हराउने? फागुन 21 ले यसको फैसला गर्नेछ। तर एउटा कुरा चाहिँ पक्का छ, बालेनका लागि अबको बाटो सजिलो पक्कै छैन। फेसबुकमा रमाउने दिन सकिए, अब मैदानमा भिड्ने पालो आएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।